ध्यान दिएर सुन्नुहोस् यता, जोगाउँ हाम्रो बागमती सभ्यता धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। सुन्नुहोस् यता, जोगाउँ हाम्रो बागमती सभ्यता धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे सरसफाइको बनाऊ है टोली नि, आजै गरौँ नभनौँ भोलि नि धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। बनाऊ है टोली नि, आजै गरौँ नभनौँ भोलि नि धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
ए लापरवाही नगरौँ कदा, जोगाउनु छ यी सबै सम्पदा धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। नगरौँ कदा, जोगाउनु छ यी सबै सम्पदा धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। रत्ने धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे ठुला बडा सुन्नुहोस् यता, बचाइराखौँ यो हाम्रो सभ्यता धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। सुन्नुहोस् यता, बचाउनु छ यो हाम्रो सभ्यता धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
ए पुराना काठ गइसके कुहिएर, मन्दिर भत्के बर्खामा चुहिएर धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। गइसके कुहिएर मन्दिर भत्के बर्खामा चुहिएर धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे जान दिन हुँदैन खेर, बचाउँ हामी सबजना मिलेर धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। हुँदैन खेर, बचाउँ हामी सबजना मिलेर धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
ए सधैँ रहन्छन् संरक्षण पाए, होसियार हुन् सम्बन्धित निकाय धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। संरक्षण पाए होसियार हौँ सम्बन्धित निकाय धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे इतिहासमा पर्छ है लेखाउन, आउँदो भावी पुस्तालाई देखाउन धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। पर्छ है लेखाउन आउँदो भावी पुस्तालाई देखाउन धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
दर्शकवृन्द, थापाथली अनि त्रिपुरेश्वर जाने बाटोको यो नजिकै रहेको विशाल यो कालमोचनको मन्दिरमा हामी यतिखेर बागमती सभ्यतालाई बचाउन र बागमतीलाई स्वस्थ बनाउनका लागि बागमती अभियानका क्रममा आज हामी यहाँ आएका छौँ।
र हामी जसले समाजमा राम्रो गर्दछ त्यसलाई सधैँ हौसला, त्यसलाई सधैँ स्याबासी र साथ दिन हामी तत्पर रहन्छौँ। कार्यक्रम इन्द्रेणी युनिट रत्नविकौ सुख, म त्यसै गरी रमेश पुडासैनी, औमा गिरी, दिलीप खड्का, राजेन्द्र गन्धर्व लगायतको टोली आज बागमती सभ्यताको लागि यी विभिन्न मठ मन्दिर र यो कालमोचनको मन्दिरदेखि टेकुको मन्दिरसम्म हामी पुग्दै गर्दा तपाईहरुले बीचमा विभिन्न ठाउँहरू देख्नुहुनेछ। आउनुस्, तपाईको हातमा रिमोट कन्ट्रोल छ, एक सेकेन्ड पनि नबदल्नुहोस्। आज बागमतीका गतिविधि अनि नेपाल सरकारका मुख्य सचिव लगायतको टोलीले यो बागमती अभियानमा दिएको जुन एउटा अभियानमा एकदम लगाव अनि यो बागमतीलाई बचाउनको लागि स्वर्गीय हुतराम वैद्यले गर्नुभएको योगदान र उहाँलाई सम्मानका लागि आज हामी यहाँ आएका छौँ। र जसले बागमती अभियानमा जुट्नु भएको छ तपाईहरू सबैलाई धन्यवाद। र जो जुट्नु भएको छैन र छुट्नु भएको छ तपाईँ सबै, हामी सबै जाति जनसमुदाय सबैको नेपालको राजधानी काठमाडौँ अनि बागमती, संसारका सबै मानिस आउँदा पहिलाचोटि बागमतीमा अथवा बागमतीमा खुट्टा टेक्दछन्। यदि बागमती नै राम्रो छैन भने फर्स्ट इम्प्रेसन नै नराम्रो पर्छ। उनले यति राम्रो स्वर्ग जस्तो अनि सगरमाथा अनि बुद्ध अनि हरेक हिमाल पहाड तराईका ती विभिन्न खालका मनमोहक दृश्यहरू हेर्न उनीहरूलाई यही बागमतीले पक्का बनाउनेछ। त्यसकारण बागमती आउँदा बित्तिकै ढोकामा स्वागत गरेर हामी स्वच्छ सफा र हराभरा बागमती देखायौँ भने संसारका सबै मान्छे मध्येमा 2% संसारका मान्छे आयो भने सबै नेपालीहरू समृद्ध बन्नेछन्। त्यसका लागि हामीले यिनै सम्पदाहरूलाई जोगाउनुपर्छ। हेर्नुहोस् त, यो थोत्रिएर बर्खामा चुहिएर वास्तवमा दाउराहरू मुढाहरू प्रशस्तै यहाँ रहे, 10 वर्षमै ध्वस्त हुन्छ, अब यस्तै भए जस्तो लाग्छ हामीलाई। र हाम्रो युनिट नेपाली राष्ट्रिय स्वाभिमानको छातामुनि हामी असल नागरिकहरूलाई समेट्दै हाम्रो देश रूपान्तरण गर्नका लागि हरेक मानिस आफैबाट नैतिक रूपमा रूपान्तरण हुनुपर्छ। हाम्रो यो हरेक विविधताले भरिएको यो देश, यी पुरातात्विक यी सम्पदाहरू नष्ट भयो भने भोलि हाम्रो इतिहास गुम्नेछ। यही पिरले र यही चासोले हामी आज बागमतीको किनारै किनारा तपाईँलाई पुर्याउँदैछौँ। आउनुहोस्। माथि गोबर तल धुलो अझै माथि गाई, यो सम्पदा बिग्रिएको हेर्छौँ दाजुभाइ, हेर्नु बाहेक केही विकल्प छैन हामीसँग। यदि यो तन्दुरुस्त भए पर्थे सबै दङ्ग। दर्शकवृन्द हेर्नुहोस् त, हामीले जति भाषण गरे जति गफ लाए पनि ताल यही हो, भत्किएर त्यस्ता छन्। यहाँ यस्तो अवस्था छ, बागमती त्यसरी गनाइरहेको छ। हामी कुनै पनि निकायमा एक दिन पनि रिक्तता हुन पाउँदैन। त्यहाँ अर्को पदको लागि मात्रै त्यो ठाउँमा आफ्नो एउटा व्यक्तिलाई पदमा ल्याउनको लागि पनि हामीले त्यो ठाउँमा एउटा पद खडा गर्दछौँ, तर यी काम गर्ने कसले? ए थच्च बसी दुकी लायो दुकी लायो, माली गाईको बाछोले दुध खायो, डाली नुग्यो शरीरले टेकेर। भत्किएर सरल छिट्ट भएका छन् अहिले, यिनको संरक्षणमा सरकार जुट्नु पर्थ्यो पहिले। जतिखेर स्वस्थ सफा थिए उनी जहिले, तर आज भत्किएर टुक्रा टुक्रा भएको छ। बल्ल अब यतिखेर सरकारको ध्यान आछ, सम्बन्धित निकायको साथमा सरकार लागिरह्यो, जनतालाई केही सुधार हुन्छ भन्ने यहाँ भयो। र दर्शकवृन्द, हामी देखाइरहेका छौँ यस्ता चिजहरू छन्। वास्तवमा यिनलाई बनाउने सुधार्ने भनेर लाखौँ करोडौँ वर्म लुट मचाएका होलान्, सकिएका होलान्, तर पनि यिनको हालत हामीले यस्तो देखिरहेका छौँ। हामीलाई लाग्छ हामी हरेक चोटि हरेक सरकार हुन्छ, तर कुर्सीको पदको र पैसाको लडाइँमा हुन्छ, तर यिनलाई त हामी मात्र निरीक्षण र हेर्न मात्र, हेर्ने मात्र थलो र यिनलाई भजाउने मात्र भाँडो बनाएका छौँ। हामी लाग्छ इन्द्रेणी कार्यक्रम हरेक ठाउँमा खबरदारीका साथमा यहाँका साथमा पुग्दछ। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते लक्ष्मीश्वराय, ओम नमो भगवते लक्ष्मीश्वराय,
लक्ष्मीश्वराय भज लक्ष्मीश्वराय,
लक्ष्मीश्वराय भज लक्ष्मीश्वराय, ओम नमो भगवते लक्ष्मीश्वराय, ओम नमो भगवते लक्ष्मीश्वराय, ओम नमो लक्ष्मीश्वराय। दर्शकवृन्द, यतिखेर हामी बागमती सफाई अभियानका अग्रणी व्यक्तित्वहरूका साथमा हामी बागमती सफाई अभियान अन्तर्गतको यो हामी पचली भैरवदेखि यहाँ लक्ष्मीश्वरी महादेवको मन्दिरसम्म आइपुग्दा तपाईँ विभिन्न बाटामा गतिविधि देख्नुभयो। बागमती, त्यो पवित्र बागमती अहिले डुङडुङती गनाउने बन्दै बगेको र वरिपरि रहेका मठ मन्दिरहरू, सम्पदाहरू यत्रतत्र थोत्रिएर बिजोग अवस्थामा देखेको देख्दा हरेकलाई दुःख लाग्नु स्वाभाविक हो। दर्शकवृन्द, डाक्टर राजु अधिकारी एउटा व्यक्ति बिरामीको मात्र डाक्टर बन्न खोज्दै छैनन्, उनी त तमाम सारा प्राणी जातिको एउटा डाक्टर बन्दैछन्। जब हाम्रो वातावरण दूषित भयो भने, जब वातावरण बिग्रियो भने त्यो प्रदूषित वातावरणले दुनियाँलाई रोगी बनाउँछ, तर त्यो वातावरण जबसम्म स्वच्छ हुन्छ त्यसले सबैलाई स्वस्थ बनाउँछ। डाक्टर राजु अधिकारी लगायतको टिम अहिले नेपाल सरकारका मुख्य सचिव लीलामणि पौडेलको साथमा उहाँहरू हातेमालो गर्दै अगाडि बढ्नु भएको छ अनि इन्द्रेणी युनिट जसले राम्रो काम गर्छ उहाँलाई सपोर्ट गर्दै अगाडि बढेको छ। र अहिले हामी लक्ष्मीश्वरीमा आएका छौँ। टेकु पचली वार्ड नम्बर 12 स्थित रहेको यो लक्ष्मीश्वरी महादेवको मन्दिरमा। उतिखेर लक्ष्मीश्वरी महादेव भगवानहरू बस्थे होला, यहाँ सबै सबै हुन्थ्यो होला। अहिले मुसाहरू कुदिरहेका छन्, लाग्छ यत्र तत्र छरिएका यी अवशेष मात्र रहन बाँकी रहेका यी चिजहरूलाई हेर्दा मलाई लाग्छ वास्तवमा कति कति मन्त्री भयो होलान्, कति यिनैलाई संरक्षण गर्नको लागि निकायमा गयो होलान्, उनीहरूलाई वास्तवमा अहिले भूपू जीवन अथवा पेन्सन निर्वृत्त जीवन बिताउँदा पनि अहिले यो कार्यक्रम हेरिरहँदा उहाँहरूलाई मनमा पश्चाताप होला, ओहो मैले केही गरिनँ, आज मेरो बेइज्जत भन्नुभयो होला। हामी कहाँनिर छौँ, हामीले आफै रियालिटी छ। म डाक्टर राजु अधिकारीलाई हाम्रो कार्यक्रम इन्द्रेणी गीत सङ्गीत र साहित्यद्वारा नेपाली समाजलाई हामी रूपान्तरण सन्देश दिन अगाडि बढिरहेका छौँ 5 वर्षदेखि। तपाईँ के मान्नुहुन्छ, सङ्गीतद्वारा हामी समाजलाई रूपान्तरण गर्न सक्छौँ या सक्दैनौँ?
रूपान्तरण हृदयबाट हुन्छ र हृदयलाई मुटुलाई छुने सङ्गीत मात्रै हो। जति चाँडो, सजिलो र सुलभ परिवर्तन सङ्गीतले गर्छ, कलाले गर्छ, अरू चिजले गर्न सक्दैन। एकदमै राम्रो गर्नुभएको छ। बागमती सफाई महाअभियानमा यहाँहरू आइराख्नु भएको छ, स्वागत छ, धन्यवाद छ।
यसलाई यो निरन्तर सफाई रहनको लागि यहाँले देश विदेशका तमाम दर्शक जसले राजधानीमा बस्नुहुन्छ, आउनुहुन्छ, उहाँलाई के सन्देश दिनुहुन्छ?
पहिलो त बागमतीलाई आमा सम्झौँ, नदी होइन। र आमाको कोखमा हामी फोहोर फाल्दैनौँ, त्यसै गरी आमाको कोखमा, बागमती आमाको कोखमा फोहोर नफालौँ। त्यस्तै हाम्रो घरको शौचालय सफा छ, तर हाम्रो आँगनभन्दा बाहिरको नदी फोहोर छ। शौचालयको फोहोर त्यहाँ पुग्छ। यति अक्कल राखौँ, यति महसुस गरौँ कि शौचालय जस्तै नदी पनि हो, हाम्रो घर आँगन जस्तै नदी पनि हो। तेस्रो, हामी हाम्रो लुगा कपडा र अनुहार हेरेर कसैले पनि सभ्य भन्दैन, हाम्रो नदी र चोक आँगन हेरेर हामीलाई सभ्य भन्छ। सभ्यताको परिचय दिन पनि सफा राखौँ।
ओम नमो शिवाय नमो नारायण, ओम नमो शिवाय नमो नारायण। दर्शकवृन्द, हामीले यो भगवानको पवित्र मन्दिरलाई सम्बन्धित निकायले यसरी हेर्नुहोस् त, यतातिर यो पर्खाल त ढल्नै लाग्छ, अहिले ढल्न लागेको पर्खाल यता तान्ने होला कहिले, आउँछन् मात्रै भाषण गर्छन् नेताहरू जहिले, परमेश्वरी यति राम्रो कस्तो हुँदो पहिले। हेर्नुहोस् त दर्शकवृन्द, वास्तवमा हाम्रो इन्द्रेणी युनिट यहाँ आएको छ। तपाईँ यहीँ बस्नुहुन्छ, यहीँ हेर्ने हो, रेखदेख गर्ने हो? कस्तो लाग्छ यो मन्दिर यसरी भत्किएको बिग्रिएको यस्तो देख्दाखेरि? पहिला कस्तो थियो यो?
पहिला एकदम राम्रो थियो।
बागमती सफाई अभियानमा हामीले निरन्तर बागमतीका हरेक शनिबारका कार्यक्रमहरूमा विमल केडियालाई देखेका छौँ। उहाँ एउटा नेपालकै नमुना व्यवसायी पनि हुनुहुन्छ र एउटा असल मान्छे र इन्द्रेणी कार्यक्रमलाई असाध्यै माया पनि गर्नुहुन्छ। विमल केडियाजी, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम इन्द्रेणीमा। हामी गीत सङ्गीतद्वारा नेपाली समाजलाई एक ठाउँमा ल्याउने प्रयत्न गरिरहेका छौँ। होइन, गीत सङ्गीतलाई कुन रूपबाट लिनुहुन्छ?
गीत सङ्गीत भने त एउटा त्यो पनि एउटा पार्ट अफ the कल्चरै हो नि। अहिले हामी चाहिँ यो कल्चर कन्जर्भेसनको हकमा अगाडि बढिरहेछौँ। गीत सङ्गीत पनि एउटा चाहिँ नि समाजलाई एकबद्ध राख्नलाई एउटा ठुलो एउटा के अरे मतलब एउटा पक्ष हो त्यो। त्यसलाई चाहिँ नि एउटा सम्मानका साथ हेरिनु पर्दछ र त्यसमा समय अनुरूप त्यसलाई चाहिँ नि प्रिजर्भ गर्ने कुरादेखि लिएर त्यसको विकास कसरी हुन सक्दछ, त्यसको चाहिँ नि होराइजनलाई कसरी बढाउन सकिन्छ भन्ने कुरामा विचार गर्नुपर्दछ।
यो जुन बागमती सफाई छ, अभियान छ, यहाँलाई के लाग्छ अब निरन्तर बागमती सफा रहनुको लागि हामी हरेक नागरिकको दायित्व के हुन सक्छ?
नागरिकको दायित्व नै भनेपछि यत्रो अब हामी आँखाको सामुन्ने देखिरहेछौँ के हुनुपर्दछ र के छ, त्यति कुरालाई हामीले आफूलाई आत्मसात गऱ्यौँ र जे हुनुपर्दछ त्यो कुरालाई आत्मसात गर्न सक्यौँ र यो अभियानमा चाहिँ हामीले आफ्नो एउटा निरन्तरता दिन सक्यौँ भने जे पनि हुन सक्दछ। र जुन अहिले देखिएको छ यसमा चाहिँ नि हामी यो प्लेटफर्मबाट सबै जिम्मेवार नागरिकलाई यो अभियानमा सरिक हुनलाई हामी अनुरोध गर्छौँ।
दर्शकवृन्द, विमल केडियाले भने झैँ वास्तवमा यो सफा सुग्घर अभियान मात्र होइन, हरेक घर सफा गर्ने, घरको फोहोर निश्चित ठाउँमा फाल्ने, हामीले नैतिक रूपमा आफ्नो मनै सफा, विचारै सफा गरेनौँ भने बागमती सफा हुन सक्दैन। त्यसकारण सबैका मन मनबाट, व्यवहार व्यवहारबाट हरेक घरैदेखि सफा गर्नुपर्छ भन्ने उहाँको उद्देश्य वास्तवमा यो साँच्चै सही पनि यही छ। र हामी निरन्तर बागमती अभियानको यो कार्यक्रमबाट तपाईँलाई देश विदेशमा कार्यक्रम इन्द्रेणी देखाइरहेको छ। अरू इन्द्रेणी ग्रुपलाई केही हाम्रो जुन टिम छ सुझाव सल्लाह यहाँको केही छ?
तपाईँहरूलाई यसो मैले टिभी अवलोकन गर्दाखेरि इन्द्रेणीको कार्यक्रम मैले चाहिँ हेर्न पाएको छु र त्यो हेर्दा मलाई चाहिँ नि एउटा राम्रो कार्यक्रम, एउटा लोक संस्कृति सबैलाई चाहिँ समेटेर तपाईँहरूले चाहिँ विभिन्न ठाउँमा, नेपालको विभिन्न ठाउँमा पुगेर विभिन्न कार्यक्रमहरू गरिराख्नु भएको कुरा मैले देखेको छु। त्यसले चाहिँ एउटा मैले अघि भने जस्तै एउटा ऊर्जा दिएको छ, लोक संस्कृतिलाई टेवा पुर्याउनलाई चाहिँ एक किसिमको ऊर्जा दिएको छ। यसलाई तपाईँहरूले चाहिँ निरन्तरता दिइराख्नुहोस् र मेरो शुभकामना पनि छ।
दर्शकवृन्द, आज हामी बागमती सफाई अन्तर्गत अहिले हामी पचली मन्दिरदेखि अहिले टेकुसम्म आउँदाखेरि सम्पूर्ण दृश्यहरू निहाल्दै हाम्रा सम्पदाहरू हेर्दै हेर्दै यहाँ आयौँ। नेपाली समाज, नेपाली अवस्थाहरूलाई निहाल्नुभएका असाध्यै शालीन व्यक्तित्व हामीसँग हुनुहुन्छ कार्यक्रम इन्द्रेणीमा। यहाँलाई के लाग्छ, यी सम्पदाहरू हेर्दा अहिले एकदम गए गुज्रेका थोत्रो कोही त अवशेषको रूपमा मात्र छन्। यस्तो जुन अहिले हामीले अभियान थाल्यौँ, यो कहिले थाल्नु पर्थ्यो जस्तो लाग्छ यहाँलाई आफूको यो एउटा सोचमा घुम्दै जाँदा?
यो अभियान त पहिले नै थाल्नु पर्थ्यो, धेरै पहिले थाल्नु पर्थ्यो, तर पनि अब हामी बिचमा चाहिँ निकै अल्मलिएका रहेछौँ। एउटा पुस्ता नै अल्मलिएको पुस्ताको रूपमा चाहिँ हामीले पायौँ र अहिले हामीलाई होस खुलेको छ कि बागमती हाम्रो जीवनधारा हो र बागमतीमा हाम्रो धेरै कुराहरू, हाम्रो जीवनका धेरै कुराहरू जोडिएका छन्। खालि काठमाडौँवासीको लागि मात्रै होइन कि सम्पूर्ण नेपालीहरू जो अहिले विदेशमा पनि जो नेपालीहरू हुनुहुन्छ, कुनै न कुनै रूपमा यो बागमती नदीसँग उहाँहरू सम्बन्धित हुनुहुन्छ। र अहिले चाहिँ अब यो बागमतीमा माथि सुन्दरी जलदेखि लिएर तल चाहिँ चोभारसम्मको क्षेत्रलाई यसको चाहिँ सौन्दर्यीकरण गर्ने, यसमा यो ढलको व्यवस्थापन गर्ने, बगैँचाहरू बनाउने र बाटोघाटो बनाउनु लगायत यो क्षेत्रलाई चाहिँ काठमाडौँ सहरको एउटा आकर्षक एउटा चाहिँ उद्यान, एउटा चाहिँ ऐतिहासिक पुरातात्विक उद्यानको रूपमा चाहिँ यसलाई विकास गर्नको लागि अहिले नेपाल सरकारले यो काम चाहिँ अगाडि बढाएको छ।
हामी गीत सङ्गीतका माध्यमबाट नेपाली समाजलाई एउटा नैतिक रूपमा रूपान्तरण गर्नुपर्दछ भनेर हामी अगाडि बढेका छौँ। 5 वर्षदेखि लगातार रूपमा अहिलेसम्म हरेक राज्यका सरकारका संयन्त्रसँग तिनले गर्नुपर्ने सन्देश गाउँ गाउँमा प्रभाव गर्दै यहाँले गीत सङ्गीतद्वारा एउटा समाजलाई रूपान्तरण गर्नको लागि नैतिक रूपमा सबैलाई एक ठाउँमा ल्याउनको लागि कतिसम्म सफल हुन सक्छ यहाँ?
अब हामीले यो बागमती र यसको शाखा नदीहरूको गीत गाउनु पर्यो। अब सधैँ अरू विषयका गीत हामीले गाइरहेकै छौँ, तर यो नदीको, वातावरणको, यो पुरातत्त्वको, यो इतिहासको गीत पनि हामीले गाउनु पर्यो। र हाम्रा पुर्खाहरूले जुन किसिमको पुर्खाहरूको जो पौरख हो, त्यो पौरखमा हामीले गौरव गर्नु पर्यो। यी पुर्खाका यी पौरखलाई चाहिँ भत्काएर बिगारेर मात्रै हामी ठुला मान्छे हुँदैनौँ। हामी ठुला मान्छे त्यो बेलामा हुन्छौँ हामीले जब पुर्खाले भन्दा धेरै गुणा बढी राम्रो काम गऱ्यौँ भने अर्को पुस्ताले चाहिँ अनिखेर हामीलाई सम्झिन्छ। नभए चाहिँ हामी यो इतिहासको यो कलङ्कित पुस्ताको रूपमा हामी इतिहासमा चाहिँ कालो अक्षरले हाम्रो नाम लेखिन्छ।
जहाँ अहिले तपाईँ र हामी सँगै पसेर हामी त्यहाँबाट यहाँसम्म कहिले तपाईँ हिँडेर आफै आउनु भएको थियो?
म धेरै पटक आइसकेँ र सबभन्दा मलाई याद छ आजभन्दा करिब 10 वर्ष पहिले स्वर्गीय हुतराम वैद्यज्यूसँगै यही ठाउँबाट यसरी यात्रा गर्दै उहाँले हामीलाई गाइड गर्दै माथि चाहिँ शङ्खमूलसम्म पुर्याउनु भएको थियो। र यही कार्यक्रमको पूर्व तयारीको लागि पनि म 3 महिना पहिले काठमाडौँ महानगरपालिकाको प्रमुखसँग म बिहान चाहिँ 2 घन्टा हिँडेको छु।
तपाईँ 10 वर्ष पहिला आउनुभएको रहेछ, त्यतिखेर तपाईँलाई देख्दाखेरि लाग्दा किन एउटा नेपाल सरकारको एउटा विशिष्ट ठाउँमा पनि बस्नुभयो, के आफूले के पहल गरेँ जस्तो लाग्छ त्यतिखेर?
पहलहरू चाहिँ अब पहलहरू हामीले त्यो बेलामा चाहिँ योजनाहरूमा बनायौँ, कार्यक्रम बनायौँ। अहिले यसको कार्यान्वयन हामी अहिले यहाँ हाम्रै आँखा अगाडि यो कार्यान्वयन हामी देख्दैछौँ। र अब यसको चाहिँ जुन प्रतिफल अब करिब 2 वर्षभित्रमा यो क्षेत्रमा ठुलो परिवर्तन हामी देख्छौँ। यसको सम्पूर्ण निर्माणका कामहरू सम्पन्न भएपछि 2 वर्षभित्रमा हामीले यहाँ ठुलो परिवर्तन।
आधुनिक नेपालको एकीकरणको किल्ला अनि पृथ्वीनारायण शाहको दरबार, गोर्खा दरबारतर्फ यी सिँढी चढ्दै चढ्दै हिँडिरहेका छौँ। कार्यक्रम इन्द्रेणी हरेक बस्ती बस्तीमा पुग्ने गर्दछ। आज हामी गोर्खा दरबारमा हामी आउँदैछौँ र क्यामेराम्यान रमेश पुडासैनी, त्यसै गरी गायिका रिता बुढाथोकी अनि खानेपानी, सरसफाइ तथा ढल निकास डिभिजन कार्यालयका प्रमुख श्री सूर्यराज कणेलज्यू आज हाम्रो साथमा हुनुहुन्छ। गोर्खा दरबार हेर्दा हजुर अतीतको याद आयो, जताततै चिरी चट्ट घुमौँ घुमौँ लायो। हजुर पनि हाम्रै साथमा दरबारभित्र आउनुहोस्, कस्तो छ यो सौन्दर्यता पुरा देख्न पाउनुहोस्। हामी गोर्खा दरबारमा तत्कालीन बेलामा यी यस्ता यस्ता चिजहरू छन्। वास्तवमा हामी पर्यटकको कुरा गरिरहेका छौँ, पर्यटनको र पर्यटनका मार्फतबाट मुलुकलाई कायापलट गर्ने कुरा गरिरहेका छौँ। कृषिका कुराबाट, जलविद्युतका कुराबाट यी यस्ता चिजहरू, यी पुरातात्विक चिजहरू वास्तवमा यति सुन्दर डाँडामा वास्तवमा नेपाललाई एकीकरण गर्नुपर्छ, आधुनिक नेपाल बनाउनुपर्छ भनेर यहीँबाट पृथ्वीनारायण शाहले जुन एउटा योजना बनाउनु भयो, त्यो योजनाले आज विशाल भयो नेपाल। तर नेपाल विशाल भए पनि अहिले राजनीतिक अन्यलताका कारण देश अत्यन्तै सङ्क्रमणकालीन अवस्था र त्यसको जुन निरन्तरताका कारणले गर्दा आज मुलुकमा जनताले संविधान पाउन सकिरहेका छैनन्। यतिखेर कार्यक्रम इन्द्रेणी युनिट यो गोर्खा दरबारमा आएर सम्पूर्ण देश विदेशमा जहाँ जहाँ नेपाली छन् ती सबैलाई जसरी पृथ्वीनारायण शाहले राज्यलाई एकीकरण गरे, अब हामी सबैले टुटे फुटेका मनहरूलाई एक ठाउँमा राखेर हामी राष्ट्रिय स्वाभिमानताका लागि, समुन्नत देश निर्माणका लागि हरेक कालखण्डका शहीद, घाइते र बेपत्ताहरूलाई सम्मान गर्दै मुलुकलाई नयाँ बनाउनको लागि सम्पूर्ण आफैबाट रूपान्तरित हुनुपर्दछ भन्ने हामी सन्देश दिनका लागि विश्व नगर्चीले पृथ्वीनारायण शाहलाई सल्लाह दिए चाहिँ आजका यी राजनीतिक हस्तीहरूलाई हामी यहाँबाट यही सल्लाह दिन्छौँ, तपाईँहरू कुर्सीको लडाइँमा नलाग्नुहोस्, तपाईँहरू अन्धकारका विरुद्धमा लाग्नुहोस्, विकास निर्माणका लागि लाग्नुहोस्, उत्पादनका पक्षमा लाग्नुहोस्। सबै नेपाली स्वाभिमान भएर एकले अर्काको खुट्टा तान्ने प्रवृत्तिबाट टाढा रहेर हामी देश एकीकरण पृथ्वीनारायण शाहले गरे भने हामी अब हरेक नेपालीका मनहरू एकीकरण गरौँ, एकले अर्कालाई दाउपेचमा राजनीतिकलाई प्रयोग नगरौँ भन्दै हामी यो पृथ्वीनारायण शाहको दरबारभित्र छिरेका छौँ। यही ढोकाबाट हामी भित्र छिर्दै गर्दा हामी यही सन्देश यहाँलाई दिँदछौँ। हामी नेपालीहरू यति स्वाभिमान छौँ, यति बहादुर छौँ, यति परिश्रमी छौँ, यति मेहनती छौँ, तर पनि आज साउदी, कतार, खाडी मुलुकमा गएर गाई भैँसी भेडा बाख्रा हेरेर हाम्रा जिन्दगीहरू, हाम्रा श्रमहरू बितिरहेका छन्। थोत्रिएका जिउहरू मात्र यहाँ बुढेसकालमा आउँदछन्। त्यसकारण हामी यहीँबाट अपिल गर्दछौँ, हामी गीत र सङ्गीतको माध्यमबाट नेपाली समाजलाई एक बनाउने जुन प्रयत्न गरिरहेका छौँ, क्यामेराम्यान रमेश पुडासैनी, त्यसै गरी सम्पूर्ण इन्द्रेणी युनिटका कलाकारहरूलाई हामीले विविध प्राविधिक कारणहरूले अथवा राज्यका कुनै निकायले हाम्रो संस्कृतिलाई सम्बोधन गर्न नसक्दा हामी बाँसुरी, मादल र सारङ्गीका साथबाट आउने बाचा हुँदाहुँदै पनि हामी यहाँ त्यसमा असमर्थ भयौँ, त्यसको लागि माफी गर्नुहोला। नमस्कार, एबीसी टेलिभिजन हेरेर स्वदेश तथा विदेशमा बस्नुभएका तपाईँ दर्शकमा म कार्यक्रम इन्द्रेणी सञ्चालक कृष्ण कणेलका तर्फबाट हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, क्यामेराम्यान रमेश पुडासैनी, त्यसै गरी इन्द्रेणीका कलाकारहरू रिता बुढाथोकी, त्यसै गरी सन्ध्या विशी र नयाँ प्रतिभा सोलुखुम्बुकी नृत्यकार ज्योति राई। र आज हामी यो राष्ट्र निर्माता पृथ्वीनारायण शाह, आधुनिक नेपालका अभियन्ता पृथ्वीनारायण शाहको गोर्खा दरबारको आँगनीबाट हामी कार्यक्रम इन्द्रेणीमा यहाँका साथमा आज देश विदेशमा हुँदैछौँ। र गोर्खा जिल्ला ऐतिहासिक जिल्ला अनि आजको नेपाल एकीकरणको थालनीको सुरुवातको जुन गोर्खा दरबार, जहाँ लिगलिग कोटको त्यो दौडमा दरबे शाहले जब आफ्नो दौडेर विजय हासिल गरे, त्यसपछि शाहवंशीय जुन राज चलेको यो ठाउँ र आजको आधुनिक नेपालको एकीकरणका लागि महत्त्वपूर्ण भूमिका खेलिएको अथवा रणनीति कोरिएको यो स्थलमा आज हामी छौँ। र आज हाम्रो साथमा हुनुहुन्छ खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय गोर्खाका डिभिजन प्रमुख सूर्यराज कणेल। म यहाँलाई हार्दिक स्वागत गर्दछु।
त्यसै गरी हुनुहुन्छ महालेखा परीक्षकका रुद्र गाउँले, त्यसै गरी पुरुषोत्तम महर्जन, म यहाँलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरी हामीसँग आउने कमल गुरुङ, उहाँ गाडी चालक हुनुहुन्छ भने, त्यसै गरी प्रिय मित्र हास्य कलाकार सुबोध गौतम अनि हाम्रो टोली आज बाजागाजा सहित आउन नसके पनि हामी साँच्चै आज यो गोर्खामा आउँदाखेरि यो महत्त्वपूर्ण स्थानलाई पनि हामीले देश विदेशमा पुर्याउनुपर्छ। आज हामी पर्यटनका कुरा गर्छौँ। यी पर्यटनका कुरा गरिरहँदा यस्ता गोर्खा दरबार जस्ता जुन सामरिक हिसाबले, ऐतिहासिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण अर्थ राख्ने यी ठाउँहरू आज आन्तरिक हुन् अथवा बाह्य हुन्, पर्यटकको कमीका कारणले गर्दा अत्यन्तै मनोरञ्जन अथवा मनोरम यो स्थलहरू वास्तवमा धेरै मानिसहरू नभएको, यो भिडभाड नभएको देख्दा हामी अहिले जति भाषणमा पर्यटनका कुरा गरे पनि, भाषणमा अन्य धेरै कुरा गरे पनि हामी वास्तविकतामा एक्लो छौँ र हाम्रो यात्रा अन्यलपूर्ण छ भन्ने कुरा नै हो। त्यसकारण यति रमाइलो ठाउँमा आज हामी इन्द्रेणी आएका छौँ। जसरी पृथ्वीनारायण शाहले यो राज्यलाई एकीकरणका लागि महत्त्वपूर्ण भूमिका खेल्नुभएको थियो, यहाँबाट राज्य मेचीदेखि महाकाली, हिमालदेखि तराई हरेक क्षेत्रलाई एउटा बनाउनुपर्छ, 22-24 राज्यबाट यो खिचातानीबाट एउटा बनाएर समुन्नत बनाउनुपर्छ भन्ने उहाँले सोचेर गोर्खा हुँदै नुवाकोटको दरबार र त्यसपछि किर्तिपुर र काठमाडौँलाई आक्रमण गरेपछि बिस्तारै मेचीदेखि महाकालीसम्म विस्तार भयो र आज 10 वर्षे जनयुद्ध होस् या 7 सालदेखि 62-63 सम्मको 19 दिने महान जनआन्दोलन होस्, यी हरेकले ल्याएका 36 साल, 17 साल हुँदै हरेक कालखण्डका क्रान्तिहरूले ल्याएका उपलब्धिलाई अब आत्मसात गर्नका लागि नेतृत्वलाई हामी यही विषय नगर्चीले जसरी पृथ्वीनारायण शाहलाई त्यतिखेर एउटा सल्लाह सुझाव दिएका थिए, त्यसअनुसार चलेका थिए। कार्यक्रम इन्द्रेणी पनि स्वस्थ मनोरञ्जनका बीचबाट सन्देश हो। मुलुकमा सबैका मन दिग्भ्रमित छन्, पार्टी पार्टीभित्र पनि गुट, गुटभित्रका पनि उपगुट, भित्रका पनि स्वार्थ र पदलोलुपता भित्रबाट जनताका समस्याहरू बिर्सिएर स्वाट्टे कुर्सीको खेलमा लाग्ने निरन्तरताको प्रवृत्तिलाई यहीँबाट हामी जसरी पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्नका लागि एउटा महान पहल कदमी सुरुवात गरेका थिए, आज 21औँ शताब्दीको दोस्रो दशकको पहिलो सङ्घारमा हामी आइपुग्दाखेरि वास्तवमा यही सन्देश दिन्छौँ यहाँबाट, सम्पूर्ण नेताहरू एक बनुन् र राज्यमा अभाव, लोड सेडिङ, अस्थिरता, अन्यलता, भ्रष्टाचार, कुशासन, कुप्रवृत्ति यिनका विरुद्धमा सम्पूर्ण नेपालीहरू एक भएर स्वाभिमान सहितको 21औँ शताब्दीको समुन्नत नेपाल निर्माणका लागि सबै सबै लागुन् भनेर हामीले यो गोर्खाको दरबारबाट फेरि अर्को सन्देश राजनीतिक वृत्तमा अथवा हरेक समाजका हरेक निकायहरूमा दिने प्रयत्नका लागि हामी यहाँ आएका छौँ। कहिले आकाशबाट हामी हवाई यात्रा गर्छौँ, कहिले नदीबाट जलयात्रा गर्दछौँ, कहिले मेचीदेखि महाकालीका रात्रिकालीन यात्राहरू गर्दछौँ, कहिले बस्ती बस्तीमा पुगेर किसानहरूसँग रमाइरहेका हुन्छौँ।
धन्यवाद।
इन्द्रेणी कार्यक्रम यहाँ कतिको हेर्ने गर्नुहुन्छ?
म बारम्बार हेर्छु।
बारम्बार हेर्नुहुन्छ। अनि इन्द्रेणी कार्यक्रम भित्रको अझ हुनुपर्ने अथवा हामीले समेट्न नसकेका कुराहरू अथवा यसलाई सबैका लागि समावेशी सन्देशका लागि अझ महत्त्वपूर्ण कसरी बनाउन के गर्नु पर्ला जस्तो लाग्छ मलाई?
अब यहाँहरूले चाहिँ समावेश गर्नुभएका विषयवस्तुहरू एकदम समय सान्दर्भिक लाग्छ मलाई। तथापि देशलाई विकासको बाटोमा अगाडि बढाउनको लागि आवश्यक पर्ने अन्य आधारहरू, अन्य विषयवस्तुहरूलाई पनि समावेश गर्दै अगाडि बढ्दाखेरि झन् यो सार्थक हुन्छ जस्तो मलाई लाग्छ।
तपाईँ एउटा पालुङटारको ठिटा, गोर्खाली भने लिगलीकोटको नजिकै पर्ने होइन, त्यहीँबाट दरबे शाहले जित्केका हुन्। के लाग्छ अहिले यो गोर्खाको दरबारको कति महत्त्व हुनुपर्थ्यो अथवा राज्यले यसलाई सम्बोधन गर्न नसकिया हो कि कस्तो जस्तो लाग्छ?
अब यसलाई सम्वर्धन त नगरेको भन्न मिल्दैन, राज्यले सम्वर्धन गरेकै देखिन्छ, तर पर्यटकीय हिसाबले यसलाई प्रवर्धन गर्नको लागि चाहिँ केही कमी कमजोरी भएकै हो जस्तो मलाई लाग्छ। किनभने यो देशको एउटा चाहिँ यस्तो किसिमको चाहिँ यो धरोहर हो, यो जहाँबाट अहिले हामी नेपाली हौँ, हामी गोर्खाली हौँ भनेर संसारभर चिनिन सकिरहेको स्थिति छ। त्यस कारणले गर्दा यसलाई पर्यटनको आधार बनाएर अगाडि बढाउनको लागि चाहिँ अझै हामीले थप प्रयास गर्नुपर्ने एकदम जरुरी छ।
दर्शकवृन्द, न्याय नपाए गोर्खा जानु राम शाहको यो वाणी थियो र गोर्खामा आउने बित्तिकै गोर्खाका राजाहरूले न्याय दिन्छन् भन्ने एउटा उखान थियो। तर आज 11औँ पुस्तामा आउँदा पृथ्वीनारायण शाहले राज्य एकीकरण गरे, अत्यन्तै राम्रो महत्त्वपूर्ण काम गरे, जो आजका जो कोहीले कसैले पृथ्वीनारायण शाहलाई दोष लगाउन सक्ला, तर तत्कालीन अवस्थामा त्यसरी राज्यलाई एकीकरण गर्नु साँच्चै पनि अझै महान थियो त्यतिखेर।
त्यतिखेर महान बलिदानी थियो अथवा महान अठोट र आँट थियो सके। तर त्यसपछिको पुस्ताले सही तरिकाले जनआकांक्षालाई सम्बोधन गर्न सकेनन् र जनताका आवश्यकताहरूलाई भन्दा आलिसान सुख शैलतर्फ उन्मुख हुँदै जाँदा आज 11औं पुस्तामा आउँदा सबै नेपालीले मन पराउँदा पराउँदै पनि नेपालीलाई सम्बोधन गर्न नसकेर आफू सुख शैल र भौतिक सुविधातर्फ उन्मुख हुँदा राजतन्त्र ढलेर गयो अथवा पृथ्वीनारायण शाहले गरेको त्यत्रो बहादुरीलाई पनि वास्तवमा जनताहरूले तिलाञ्जली दिनका लागि विवश भए। किन त भन्दा त्यहाँको पछिल्लो पुस्ताहरूले राम्रो काम गर्न सकेन अनि जङ्गबहादुर जस्ता जन्मिँदै गए। जङ्गबहादुर प्रवृत्ति हाबी हुँदा आज राणा शासन गए पनि राणा प्रवृत्ति निरन्तर हुँदा आज पनि देशमा शोषण, दमन, अत्याचार र एकले अर्कालाई हेप्ने अथवा गरिब निमुखा र दीन दुखी र दूर दराजका बस्तीहरू विभिन्न समुदायसँग राज्यले सही तरिकाले सम्बोधन गर्न सकेको छैन र वर्षेनी हजारौँ हजार लाखौँ करोडौँ अरबौँ डलरहरू विदेशबाट नेपालका दुखी गरिब जनताहरूलाई समुन्नत बनाउनको लागि अथवा विकास गर्नको लागि र तिनको आर्थिक हैसियतदेखि तिनको हरेक हैसियत वृद्धि गर्नका लागि विदेशबाट ल्याउँछन्। तर ती कहाँ कुन होटलमा अथवा 5 तारे र 6 तारे होटलहरूमा बस्ने ती मिटिङ सेमिनारबाट त्यही ध्वस्त हुन्छ अनि गाउँ बस्तीमा कहिल्यै पनि राज्यबाट कहिल्यै पनि राहत नपाउने जनताहरूको अत्यन्तै दयनीय अवस्था छ। र जो जन्मिन्छ जन्मिँदै बीसौँ हजार ऊ ऋणको भारमा झाकिन्छ, तर त्यसको दिनचर्या, शिक्षा, स्वास्थ्य, हरेक किसिमका रोजगारीदेखि विमुख हुन्छ। त्यसकारण आज हामी न्याय नपाए गोर्खा जानु भन्ने जुन रामशाहको वाणीलाई हामी सम्बोधन गर्दै हाम्रा यस देशमा आन्तरिक राजस्वबाट भने जस्तै कर कार्यालयहरूले सबैले कर कार्य तिर्दिउन्, दिनेहरूले दिउन्, त्यो सही सदुपयोग होस् करको, नेपाली जनतालाई हरेक शिक्षा, स्वास्थ्य अनि हरेक किसिमका सामाजिक कामहरूमा र स्तर वृद्धिका लागि त्यसो गरिदियो भने पक्कै पनि नेपाल बन्दछ। ए कस्तो लाग्यो यो गोर्खा दरबार, यो गोर्खा दरबार, रिताजीको निरजाले भो भएन घरबार गोर्खा कालिका, कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका।
हे रिसरागा सबै थोक तोड्नु छ, सबै थोक तोड्नु छ, गोर्खा तेरै निरजाले घरबार जोड्नु छ गोर्खा कालिका, कता होला निरजाले यो जवान सम्हाल्ने दिलको मालिका।
ए गोर्खातिर घरबार जोड्ने हो, घरबार जोड्ने हो, कुर्सीकै खेल्ने रजाले सबैले छोड्ने हो गोर्खा कालिका, कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका।
हे सबै थोका सबै सम्हाल्नु छ, सबै थोक सम्हाल्नु, लड्ने होइन निरजाले माया भई अँगाल्नु गोर्खा कालिका, कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका।
ए सबै एउटै आँगनमा अटाम है, आँगनमा अटाम है, अशिक्षा रोग निरजाले बेरोजगार घटाम है गोर्खा कालिका, कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका।
हे बात पार्न छ टेलिफोन तार, टेलिफोन तार, कस्तो लाग्यो निरजाले गोर्खाको दरबार गोर्खा कालिका, कता होला निरजाले यो जोवन सम्हाल्ने दिलको मालिका, टेलिफोन तार, टेलिफोन तार, कस्तो लाग्यो निरजाले गोर्खाको दरबार गोर्खा कालिका, कता होला निरजाले यो जोवन सम्हाल्ने दिलको मालिका, कता होला निरजाले यो जोवन सम्हाल्ने दिलको मालिका।
हे दरबार राम्रो भेट हुन पाएको छु, भेट हुन पाएको छु, पहिलो चोटि निरजाले दरबारमा आएको छु गोर्खा कालिका, कता होला निरजाले यो जोवन सम्हाल्ने दिलको मालिका, भेट हुन पाएको छु, भेट हुन पाएको छु, पहिलो चोटि निरजाले दरबारमा आएको छु गोर्खा कालिका, कता होला निरजाले यो जोवन सम्हाल्ने दिलको मालिका, कता होला निरजाले यो जोवन सम्हाल्ने दिलको मालिका।
ए केही त होला आउनुको सार, आउनुको सार, गोरखनाथलाई निरजाले के गर्यौ पुकार गोर्खा कालिका, कता होला निरजाले यो जोवन सम्हाल्ने दिलको मालिका, आउनुको सार, आउनुको सार, गोरखनाथलाई निरजाले के गर्यौ पुकार गोर्खा कालिका, कता होला निरजाले यो जोवन सम्हाल्ने दिलको मालिका, कता होला निरजाले यो जोवन सम्हाल्ने दिलको मालिका।
हे गुरु सबै आफ्नो मित्र, आफ्नो मित्र, अझै शान्ति निरजाले छाइदियोस् देशभित्र गोर्खा कालिका, कता होला निरजाले यो जोवन सम्हाल्ने दिलको मालिका, आफ्नै मित्र, आफ्नै मित्र, अझै शान्ति निरजाले छाइदियोस् देशभित्र गोर्खा कालिका, कता होला निरजाले यो जोवन सम्हाल्ने दिलको मालिका, कता होला निरजाले यो जोवन सम्हाल्ने दिलको मालिका।
ए कति ठुला लटारा दारी, लटारा दारी, केही सोध्ने भा निरजाले उहाँको पुजारी गोर्खा कालिका, कता होला निरजाले यो जोवन सम्हाल्ने दिलको मालिका, लटारा दारी, लटारा दारी, केही सोध्ने भा निरजाले उहाँको पुजारी गोर्खा कालिका, कता होला निरजाले यो जोवन सम्हाल्ने दिलको मालिका, कता होला निरजाले यो जोवन सम्हाल्ने दिलको मालिका।
हे खुसी छु म छैन के पिरमा, छैन के पिरमा, कहिले देखे निरजाले बस्नुभयो मन्दिरमा गोर्खा कालिका, कता होला निरजाले यो जोवन सम्हाल्ने दिलको मालिका, छैन के पिरमा, छैन के पिरमा, कहिले देखे निरजाले बस्नुभयो मन्दिरमा गोर्खा कालिका, कता होला
दर्शकवृन्द, यतिखेर हामी यो गोर्खा दरबारमा जुन कालिकाको मन्दिरलाई पृष्ठभूमिमा राखेर हामी गुरु गोरखनाथ, वास्तवमा गोरखनाथ भन्ने बित्तिकै हामी पृथ्वीनारायण शाहको पालादेखि नै हामी निरन्तर हुन्छ। यहाँको पुस्ताहरू नै यहाँको पुजारी होइन?
हामी हाम्रो जिजु आशानाथ घिमिरे, लमजुङ
घिमिरे? तपाईँ घिमिरे हो?
घिमिरे परिवार।
हजुर।
लमजुङ पुर्सुङ लामडाँडाबाट आएर पृथ्वीपति शाहको पालादेखि बाबाको आशीर्वाद पाएर सेवा गर्नुभयो।
यहाँहरू नाथ हुनुभयो पछाडि?
हजुर, नाथ उहाँ नै। अब मोक्ष र मुक्तिको लागि कुन बाटो रहेछ त भन्दा खोज्दाखेरि नाथ सम्प्रदाय भन्दा त अरू त मोक्ष र मुक्ति त रहेनछ।
हजुर।
यसरी मोक्ष र मुक्ति लिनुको लागि उहाँ काशी जानुभयो आशानाथ घिमिरे। उहाँ काशी गएर योग दीक्षा पुरा गरेर अनि आउनुभयो। आएपछि गोर्खा अब गोरखनाथको दर्शन गरेर बल्ल घर जानु।